शाबास बेटा।
शाबास बेटा।
काम गर्दा कसरी गरिन्छ? पालो पालो हो कि एकैचोटि? जेठीलाई खानापछि कान्छीलाई खाली पेटमा अरे।
औषधि जस्तो हो कि। ल फाइनली गाइज, फेरि पनि तपाईँहरूमा आज रमाइलो रमाइलो भिडियो र मिठो मिठो कमेन्ट लिएर उपस्थिति भइसकेको छु रियाक्सन दिनका लागि। हजुरलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै, यदि ओरिजिनल कन्टेन्ट हजुरहरू हेर्न चाहनुहुन्छ भने म त्यसको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हजुरहरूले फुल भिडियो वाच गर्न पनि सक्नुहुनेछ आफ्नो इच्छाले, आफ्नो खुसीले भन्दै आजको भिडियो म ढिला नगरी सुरु गर्न चाहन्छु है त। ल फाइनली गाइज, म तपाईँहरूमा आज रियाक्सन दिनको लागि भिडियोतर्फ आइसकेको छु। भिडियोको टाइटल रहेको रहेछ म जेन्जी हो भनेर बुढो बाले भन्नुभएको रहेछ। भिडियो कस्तो रहेछ, कमेन्टहरूले के भन्दो रहेछ हेर्ने भाइ त।
Hey guys, what's up? Comments पढ्ने होला नि।
Hey guys, what's up?
कसैलाई काखा कसैलाई पाखा भनेको यही होला यार। कसैलाई सुनै सुन, कसैलाई सुन्तलाको बोक्रा, कसैको बिहेको अत्तो पत्तो छैन, कसैलाई भने दुई दुईवटा बुढी रे।
Single guys, बुढा बुढी कान्छी जेठी।
पहिला कसलाई गर्ने? काम गर्दा कसरी गरिन्छ? पालो पालो हो कि एकैचोटि?
आम्मा,
यस्तो प्रश्न तपाईँहरूको मनमा
मैले भिडियो र प्लस अब कमेन्ट हेरेर अब अहिले स्टार्टहरू हेर्दाखेरि नै, स्टार्टिङहरू होइन, इन्ट्रोहरू हेर्दाखेरि नै थाहा हुन्छ कि बब्बाल बब्बाल कमेन्टहरू आइदिएको रहेछ भन्ने कुरा जस रमाइलो लाग्ने छ। ल हेर्नु है त, ढिला नगरी।
पनि होला, बट don't worry, यस्तो खतरा खतरा एन्सरहरू आएको छ कि कमेन्ट्समा। ओहो, सब पढ्नेछौँ आजको यो भिडियोमा। So get ready, let's start the video.
त्यसो भोट केमा हाल्ने त?
भोट? म जेन्जी हो।
पहिला यी बुढाबुढीको यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
बब्बाल भनिदिएको यार।
कमीना निकला साला, गलती तो अपनी ही है।
के साह्रो मोटाको आम्मामा, अलिकति छाती त नि छोरी मान्छेको भन्दा धेरै छ त हौ।
गलत आदमी को खाने की दावत दी, इसको पहचानने में मुझसे गलती कैसे हो गई?
हातको नारी नि के हो यार, आम्मा।
ओके, कमेन्ट्स पढौँ है त। दिदी, राति गाह्रो हुँदैन यत्रो मान्छेले थिच्दा? हाम्रो गाउँतिर त भुस हाल्छन्, त्यता भात दिँदा रहेछन्। अगाडि बसेर पनि कसरी खानु हो दिदी? राति निदाएको बेलामा सबै रेजर लगाइदिनु नि। कहिलेकाहीँ रातिमा दिदी नि तर्सिनुहुन्छ होला।
दारी देखेर।
दाजु, भुँडी भाग्छ भनेर हो टेबलमा अडेस लाएको। ए दिदी, कसरी खाना रुचेको छेउमा बसेर?
अब्बर मोटो रहेछ नि त जेस दाइ।
अनलाइन सपिङ नगर्नुहोस् भनेकै हो क्यारे, मान्नु भएन।
गलत आदमी को खाने की दावत दी, गलती तो अपनी ही है।
जङ्गली हो कि घरपालुवा हो दिदी? हैट, कति हाँस्नु हो। बाजेको यो भिडियो हेरौँ अनि कमेन्ट्स पढौँला।
कमेन्टहरूले ठिक लाउँछ जेस।
त्यसो भोट केमा हाल्ने त?
भोट? म जेन्जी हो। म जेन्जी हो।
म जेन्जी हो।
म जेन्जी हो। म जेन्जी हो।
भोट हाल्दासम्म जेन्जी, भत्ता आउँदा वृद्ध।
वृद्ध भत्ता।
म जेन्जी हो।
20 चिठी लाउँदा नि नपाक्ने जेन्जी। जेन्जी प्रोम्याक्स होला हो। पिछडिएको जेन्जी।
म जेन्जी हो। म जेन्जी हो।
छिप्पेको जेन्जी।
म जेन्जी हो अरे।
लु गाइस, दुइटै हातमा लड्डु भएपछि के लाग्छ र?
कमेन्ट पनि
भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
बुढा बिचमा, कान्छी साइडमा राइटमा, जेठी लेफ्टमा रहेछ। कति मिलेर बसेको है।
शाबास बेटा।
स्याबास बेटा। यस्तो नै मिल्छ सबै कुरा यार, अचम्म लाग्छ।
ओके, कमेन्ट्स पढौँ है त। त्यो काम गर्दा चाहिँ एकजना हेरेर बस्ने कि सिरकभित्र लुकेर हेर्ने? रिप्लाई हेर्नु न। भिडियो खिचेर बस्ने होला। यो भिडियो मेरो बुढीसम्म पुगोस् ताकि अर्की ल्याउने मौका मिलोस्।
इससे भी कोई नीच ख्याल हो तो मन में ना रखो।
छोरी मान्छेले पनि दुईवटा बुढा यसरी राखेर सुत्दा अति राम्रो हुन्छ होला है। गाह्रो होला दुईटा बुढा भए। आज सोमबार हो, पालो जेठीलाई दिनु है। कान्छीको शनिबार मात्र आउँछ बिदाको दिन। कान्छी चाहिँ मलाई दिनु, हामीलाई एउटा पनि छैन, तपाईँ चाहिँ दुई दुईवटा राख्ने।
कोई तरीका है भीख मांगने का?
काम गर्दा कसरी गरिन्छ? पालो पालो हो कि एकैचोटि? जेठीलाई खानापछि कान्छीलाई खाली पेटमा अरे।
औषधि जस्तो हो कि के हो, खाना पछि र खाना।
ओहो, यता अन्टीहरूको यो बिरत्तै लाग्दो गीत र एक्टिङ हेरौँ अनि फन्नी कमेन्ट्सको मजा लिम्ला है त।
वाउ वाउ, इमोसन हो कि इमोसन हो।
ओके, कमेन्ट्स पढौँ है त।
इमोसनल हो कि के हो, मोटिभेसन हो कि?
गीत अनुसारको त्यो थुतुनो भएन है, जेसुकै होस् म त बोलिदिएँ। एउटाले पुगेन भनेर पछि अर्को पनि थप्दिरा। ए दिदी, हग्न बसेको कि गीत गाउन? हो, यसलाई भन्छ जबरजस्तीको मुख च्याताइ। गीत सुनेर रुम कि अनुहार हेरेर हाँसुम भयो। डराउन दिएको हो के हो अन्टीहरूले? सुनको भाउ बढेपछि अब हुने यही त होला गाइस। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
भाउ बढेर सबैलाई पिर, 3.5 लाख पुग्यो अरे।
बुला किरा के के भन्छ यसलाई?
बाल मतलब छैन। जतिखेर सुन्तला खाइन्छ त्यतिखेरै सुन लाइन्छ।
हो आन्टी पनि।
श्रीमती सुतिरहेको छ, कहिले उठेर हेर्छिन् होला यो भिडियो। सुन प्लस तला सुन्तला। सुन प्लस तोला सुन्तला। होइन प्लस होला, होइन होला। के गर्नु बोजू, आफू त त्यही सुन्तलाको भाउ सुनेर नि किन्न सकेको छैन।
बोजू
हम लोगों ने गरीबी देखी है।
सुन्तला महँगो पर्छ नि हौ।
लुकाएर राख्नु होला, चोरी हुने सम्भावना देख्दैछु।
जतिखेर सुन्तला खाइन्छ त्यतिखेरै सुन लाइन्छ।
त्यति बेला सुन लाइछ।
अब फेरि यो लगाएको देखेर सुन्तलाको भाउ बढाउने भयो दिदी। ल गाइज, यस्तै हो भाइरल हुने आजकल। यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
त्यही बस्नुहोस्, मैले उता गएर पानी लिएर आउँछु है।
सबको सब नमुना भइसक्यो आजभोलि टिकटकले गर्दाखेरि मान्छेहरू भिडियोमा पानी दिएको है के हो?
लिनुहोस् पानी, लिनुहोस्।
हुन्छ हुन्छ, मोबाइलमै खन्याउनु। त्यहीँ बस्नुहोस्, म अर्को भिडियो हेरेर आउँछु है। त्यहीँ रोक्नुहोस्, म टोयलेट गएर आउँछु है।
के भन्छ?
त्यही बस्नुहोस्, मैले उता गएर पानी लिएर आउँछु है।
हुन्छ, छिट्टै आउनु, अलि हतार छ।
छिट्टो आइदिएको अरे क्या मलाई दिएको।
पानी होइन, मेरो नजिक चिरपट हुन्थ्यो भने मैले जानेको थिएँ। यता फेरि बजेको कुरा सुन्ने त त्यस्तै हो, बजेको सुन हेर्ने धेरै भयो कमेन्ट्समा।
अब बजै त अब भाइरल हुन्छ नि नातिले गर्दा होला जस्तो लाग्यो।
भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सतिर जाउँला।
उसँग बिहे गरेर खालि जहिले जाँड मात्रै खान्छ, तोङ्बा मात्रै खान्छ।
खाओस्, रक्सी नखाओस्, रमब्याज नखाओस्, त्यो महँगी चिजहरू तङबा नाथे त खाओस् न, कति नै
ए
नाथे तङबा त दिनको 3 तङबा त खाला।
ओके, कमेन्ट्स पढौँ है त।
दिनको तिन त म
मेरो नजर त त्यो सुनबाट हटेन।
रियल होला हौ।
बोजूको सुन हिसाब गर्दा त क्यालकुलेटर नै बिग्रियो। होइन, मलाई जन्डिस लागेको हो कि? बोजूलाई त पहेँलै देख्छु त। बजु, सुन चम्काउने सफा गर्ने मान्छे चाहिएमा मलाई भन्नु होला।
बाबा गड बाबा
बजै, हजुर सिङ्गल हो?
रक्सी नखाओस्, रमब्याज नखाओस्।
सुन देखेर हो क्या?
मेरो जिन्दगीको कमाइ आमाले नाकमा झुन्डा छन्।
हो त्यो पनि अझै नै सकिँदैन।
ओहो, केटी माग्न आउँदा हुनेवाला दुलही नर्भस, कति हाँस्नु। हेर्नुहोस् है त, अनि फन्नी कमेन्ट्स पढौँला।
के गर्ने अरे गएर? बिचरा राख अनि नमस्ते गर अनि पानी देऊ अनि आऊ के।
बिचरा फर्स्ट एक्सपिरियन्स यस्तै हुन्छ नि त।
केही हुन्न के छाउसु। केही हुन्न के? त्यही ट्रे लिएरै नमस्ते गर कि। केटीहरूले त्यस्तै गर्छ।
कन्फ्युज भयो होला, हुन्छ यस्तो रियल कुरा हो।
सबैलाई नमस्कार भन्नु।
तो चलिए शुरू करते हैं।
हातको ट्रे भुइँमा नराखी पहिले दुवै हातले जोडेर नमस्कार गर्नु नि, नत्र फेरि केटीलाई संस्कार थाहा रहेनछ भन्ठान्छन्। पहिलोचोटि हो कि जस्तो छ।
को पहिलोचोटि त हुन्छ त नि।
यति राम्रो राम्रो मान्छेको बिहे भएको त नहाल न हौ। लाल सलाम है कमरेडहरू भनिदिनु, जे पर्छ पर्छ। यिनीहरूले लगेनन् भने मलाई देऊ है यो केटी। कसरी नमस्ते गर्नुभयो हेरौँ न।
राम्रो छ होइन।
नमस्कार ससुरा।
सबैलाई नमस्ते नमस्ते गर के सबैले।
जाऊ जाऊ, पानी देऊ अनि ससुरा बाको छेउमा गएर प्वाक्क पात देऊ।
ल फाइनली गाइज, आजको मिठो मिठो कमेन्ट र रमाइलो रमाइलो भिडियोमा मैले रियाक्सन पनि दिएर सकिसकेँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु है त भन्दै आजको भिडियो यति नै भन्न चाहन्छु र तपाईँहरूमा आज अर्को भिडियो चाँडै छिटै लिएर उपस्थित हुनेछु है त।